दिपेन्द्र दाई, मार्केटको बारेमा अलिकति।
कसले झारिदियो शशाङ्कलाई?
हो सर।
सरी है तृष्णाजी, मैले अर्को फोनबाट लगइन गरेर आएको थिएँ, त्यो मेरो सिधै लाइभ अन भयो है।
ए it's Okay, केही भएन, केही भएन।
sorry.
अब जस्तो होइन, अरू अरू कुरा भए अब एकपल्ट अब हामी सेयर मार्केटकै कुरा गरौँ न, सबै साथीहरूले पनि सोधिरहनु भएको छ, त्यही कुरा गरौँ न त, सोधौँ न त, के हुन्छ अब भोलिको स्ट्राटेजी प्लान के हुन सक्छ, के हुन सक्छ?
म एउटै कुरा भन्छु, अहिले हामी के छ भने एउटा ठाउँमा स्टक भएको छौँ।
हजुर हजुर।
एकदम सिरियस कुरा भनिरहेको छु। हाम्रो मार्केट अहिले 1100को लेभलमा छ। एभ्री डे नयाँ कम्पनी लिस्टेड हुन्छ, त्यसको मार्केट क्यापले गर्दा तपाईँहरूले 2600 देख्दै हुनुहुन्छ जुन मार्केट, त्यो एक्चुअलमा 1100को छ। र मात्र सप्लाई बढाउने काम भएको छ नियमकारी निकायहरूबाट, तपाईँको जसले हामीहरूलाई गभर्न गर्छ। कसले गभर्न गर्छ? हामीलाई सरकारले गर्छ, अर्थ मन्त्रालयले गर्छ, तपाईँको धितोपत्र बोर्डले गर्छ, नेपाल राष्ट्र ब्याङ्कले गर्छ, नेप्सेले गर्छ, राइट?
हजुर हजुर।
तर कसैले पनि यो सप्लाईलाई कन्ज्युम कसरी गर्ने भनेर कुनै पनि एउटा प्लान ल्याएको छ
छैन, त्यो त्यही त छैन।
भनेपछि यो अहिले के भएको छ थाहा छ? दुई चारवटा स्क्रिप्टमा मान्छेहरूलाई कमाउनु सकेको छ, अरू मार्केटमा अरू कसैले पनि कमाउनु सकेको छैन। यो एकदम स्पष्ट हुनु है हामीहरू साथीहरू।
त्यही त, त्यही।
सो दुई चारवटा स्क्रिप्टमा छोडेर कसैले पनि कमाउनु सकेको छैन भनेपछि अब के गर्ने यस्तोमा? जबसम्म तपाईँको कुनै प्रपर प्लान आउँदैन र प्रपर एउटा पोलिसी आउँदैन सरकारको तर्फबाट, तबसम्म मार्केट यही एउटा कन्फाइन्ड टेरिटरीमा घुम्ने हो, बुझ्नुभयो?
हजुर।
अब कुनै कुनै स्टक बढिहाल्छ, जसरी हाम्रो एडजीले राधी एनआरएन सिएसडिसी लेख्नु भएको छ, बढाएको छ होइन, नबढेको होइन। तर होइन, तपाईँले व्यापक मार्केटमा हरेकजना विन विन सिचुएसनमा जसरी लास्ट बुलमा थिए त्यसरी यो बुलमा आउनको लागि धेरै नै गाह्रो छ होइन।
तर जसरी एउटा कुरो होइन, जसरी अब हाम्रो स्टकहरू सिन्धुहरू पनि जसरी बढेको थियो, अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू जसरी माथि माथि बढेका थिए होइन, अब झरेका पनि छन् नि त। जस्तै अस्ति एक महिना अगाडिको यो राधी भन्ने 395, त्यस्तै 300 हाराहारीकोमा थियो नि, हेर्नु त अहिले 700मा पुगिसक्यो क्या। यो कहाँसम्म बढ्ला होइन? त्यो किन्ने मान्छेहरू अब उनीहरूले विरोध गरेको होइन, होइन हाम्रो स्टकमा मात्र चाहिँ मान्छे लस खाने होइन नि त। आज फेरि मजाले किनिरहनु भएको थियो 700मा, जबकि मैले त्यसमा लस नठगी भन्नुपर्दा मैले 3 चोटि ट्रेड गरेँ ल राधीमा। तर आज चाहिँ लास्ट डर लागेर आज फालिदिएको मैले।
म तपाईँहरूलाई एउटा कुरा भन्छु है तृष्णाजी, कुरा के बुझ्नु पर्यो भने पहिला यो मार्केट स्क्याम फ्री थियो, मतलब व्यक्तिहरूले बाइसेल गर्थे। आजको दिनमा धेरै ठुलो ठुलो स्क्यामहरू छिरिसकेको छ बजारमा, जुन भारतमा पहिल्यै भइसकेको छ, विदेशी मार्केटमा पहिल्यै भइसकेको छ। त्यो स्क्याम मोरलेस हाम्रो मार्केटमा छिरिसकेको छ। अब यसको भण्डाफोड कहिले हुने र यसको बारेमा हामीलाई कसरी थाहा हुने, त्यो अलिक टाइम लाग्छ। मैले अहिले अलिअलि बोल्छु, तर फेरि मैले भने कि यो समय लाग्छ यसको लागि, यो पाक्न र यसको भण्डाफोड हुन अलिक टाइम लाग्छ। यो स्क्रिप्टहरू एउटा कम्पनीले अर्को कम्पनीको किनेको छ, यिनीहरूको तपाईँको सेयर होल्डर लिस्ट माग्न जानुभयो भने कसैले पाउँदैन। तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? सेयर होल्डर लिस्ट तपाईँले सिएसडिसी को गएर माग्नुहोस् त पाइन्छ, राधीको गएर माग्नुहोस् त पाइन्छ।
भोलि मागेर हेर्न पर्यो है त, दिँदो रहेछ कि रहेन। ब्रोकरले यहाँ पैसा त नदिएर दिमाग खराब भएको छ, कोलेट्रल त नदिएर यहाँ आज किन्नु भन्छ होइन, टाइट गरेको छ माथिबाट, भोलि किन्नु भोलि किन्नु भन्छ। मार्केट होइन, आज किन्नु पर्ने भोलि किन्नु, क्यास हाल्नु भन्छ, पैसा जति सबै उतै छ होइन। दिमाग खराब गरिदिएको होइन आज।
होइन, मैले यही भनिरहेको छु। केशवजी, यदि हजुरले पाउनु भएको छ भने मलाई प्लिज त्यो पठाइदिनुहोस् नि, हो त्यसको टप होल्डर्सहरूको पहिलो पेज मात्र पठाइदिनु होला है।
त्यही त।
कुरा के छ भने सेयर होल्डर लिस्टै पाइन्न। हामी हाम्रो बेसिक अधिकारबाट नै वञ्चित छौँ।
ओ भोलि एकपल्ट माग्नु पर्यो, 500 तिरेपछि दिन्छ होइन? मैले
तपाईँ ल्याएर सिएसडिसीको ल्याएर देखाउनु होला तृष्णाजी, मानिहाल्छु है।
होइन दिए अब सोध्नु पर्यो एकपल्ट।
ल्याउनु होला। यो ल्याएपछि त थाहा भइहाल्छ नि, एउटा कम्पनीले अर्को, अर्को कम्पनीले अर्को, अर्को कम्पनीले अर्को, यसरी घुमाएका छन् कि।
त्यही त, त्यही त।
यस्तो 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 मार्केटमा प्ले गरौँ, खेलौँ, तर यति नबिगारौँ कि भोलिका दिनमा लगानीकर्ताहरू छिर्नैबाट डरोस्, त्यति चाहिँ नबिगारौँ है।
मैले यसो सोचिरहेको थिएँ कि जस्तो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू गर्दा त हजुरलाई कराउँछन्, गाली दिन्छन् नि, त्यो किनेर फस्यो भने कसलाई गाली दिन्छन्?
त्यसैले म पनि सोचिरहेको थिएँ यो सोसियल मिडिया अब छोड्नु पर्यो होइन, आफ्नो काम गर्ने, यता आएर बेकारको भाषण दिएर होइन सबैलाई सिकाएर केही हुनेवाला छैन। केही
जो जो यहाँ अल्ट्रा लो क्यापमा पस्नु भएको छ तिनीहरूलाई पार तराएर मात्र छोड्नु दिँदैन।
यस्तो छ कि यो सोसियल मिडियामा आएर पार लगाउने होइन नि, पार
लाइक होइन, भन्नाले हुन्छ नि, त्यो भनेको होइन मैले।
बरु नआउँदा पार छिटो लाग्छ कि जस्तो लाग्न थाल्यो कि यो आएर
जसरी हुन्छ पार चाहिँ लगाउनु पर्यो, हामीलाई सक्यो अरू।
किनभने यो अलिकति बसेर यो सोसियल मिडियामा बसेर धेरै कुरा हुनेवाला छैन है। तृष्णाजी यो म्युट नगर्नुहोस्, ब्लक गर्नुपर्नेमा यस्तोलाई एकछिन पाएँ मैले
ए
दिपेन्द्र दा नमस्ते।
ल, मैले ब्लक गरेँ। हस् नमस्ते हजुर,
दिपेन्द्र दा, यो के होला डेभलपमेन्ट ब्याङ्कको? म त धेरै लङ टाइम पछि आएँ फेरि मार्केटमा। यसो अलि म बिजी भएको थिएँ बाहिरको प्रोसेसले, अनि मैले लगाएर यता छोडिदिएको थिएँ।
सबै राम्रो हुन्छ हजुर रविजी, चिन्ता नगर्नुहोस् है।
मैले आँखा चिम्लेर भन्थेँ कि दिपेन्द्र दाई जबसम्म छ तब टेन्सनै लिनु पर्दैन। यसो पोर्टफोलियो अलि हेर्दाखेरि अलि नेगेटिभ नेगेटिभ जस्तो लाग्यो, राम्रै नेगेटिभ। अनि त्यसपछि मैले बुझौँ अब दिपेन्द्र दाईसँग के कसो छ। सिन्धु पनि उत्तिकै, सप्तकोशी पनि उत्तिकै, अनि त्यसपछि तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि त्यतिकै घटेको रहेछ। सिआरबिएलमा अलि हुन त माथि गएको थियो पहिला, अनि किनेको भन्दा अहिले पनि त माथि नै छ। बाँकी यता तिनवटामा अलि राम्रै नेगेटिभ लागेको जस्तो लागिरहेछ दाइ।
हुन्छ हेरौँ।
कमसेकम एभरेजसम्म भएपछि राम्रै होला जस्तो लागिरहेछ।
हस् हजुर,
हस् हस्, होइन दाइ, अलिक भनिदिनु पर्यो हुने कुरा।
के भनिदिनु पर्यो भन्नुहोस् न।
एभरेजसम्म अलमोस्ट त्यो सिन्धु भयो, सप्तकोशी भयो र यो ग्रिन भयो, त्यसलाई अलिक एभरेजमा ल्याइदिनु पर्यो अलमोस्ट। जस्तो सिन्धु कमसेकम 1100, 1120, अनि ग्रिन भनेको 1400 प्लस हुने गरी, अनि सप्तकोशी 11 प्लस हुने गरी, त्यस्तो त्यस्तो तरिकाले मार्केटमा स्टेबिलिटी ल्याइदिए राम्रो हुन्थ्यो दाइ। अनि त्यो सम्भव तपाईँकोले, अनि त्यो सम्भव मात्र तपाईँले गर्न सक्नुहुन्छ त्यो कुराहरू।
हेरौँ न सर, हेरौँ न, समयले भन।
किन हो, स्टेबल भन्यो भने त्यो कुरा तपाईँको बसको मात्र कुरा, बाँकी त यता कसैले गर्न सक्दैन स्टेबल भन्ने कुरा।
हस्,
पोजिटिभ आश लिन्छु दाइ, बाँकी त केही छैन।
thank you. अरू साथी?
हस् दाइ।
साथीहरू बोल्दै जाउँ है, बोल्दै जाउँ है।
हेलो दाई। हेलो दाई, नमस्ते।
नमस्ते हजुर।
के छ खबर? त्यही त, यहाँ धेरै मान्छेहरूले हजुरमा चाहिँ धेरै आश राखेको देखिरहेको छु मैले, होइन? यसलाई यति पुऱ्याउनु पर्यो, उसलाई यति पुऱ्याउनु पर्यो, अनि आफूबाट चाहिँ केही काम नगर्ने क्या। अब हजुरले त एकुमुलेट गर्नसम्म गरिसक्नु भएको छ, होइन? अब अरू मान्छेले डराएर नकिन्ने, होइन? अनि त्यसपछि सबैजना वेट एन्ड वाचमा बसेपछि त कहिले बढ्छ र? हजुरले मात्र बढाएर कहिले हुन्छ? अब तपाईँको डिमान्डमा हेर्नु, डिमान्ड छँदै छैन। हजुरले डिमान्ड राखेपछि मात्र त्यहाँ डिमान्ड हुन्छ, नत्र हुँदै हुँदैन, स्टकै चल्दैन।
अथवा सेयर बिहालमा हेर्नु न, हजुरको के अरे ट्रान्जेक्सन भएन भने त्यहाँ बढीमा 1000 1500 भन्दा बढी हुनै सक्दैन, गाह्रो हुन्छ। अनि अब हजुरले मात्र होइन, हामीले पनि गर्नु पऱ्यो कि सब मिलेर जति गर्न सकिन्छ होइन। त्यो कन्फिडेन्स नै छैन एक त, अहिले मार्केटमा पोलिसी लेभलमा पनि केही काम भइरहेको छैन। अब अहिले नै यति एक्सपेक्टेसन राखेर नि केही कामै छैन होइन, अब स्टेबलै छैन पोलिटिक्स नै। तर यस्तो नहुँदा पनि हामीले अलिकति भए नि कन्फिडेन्स चाहिँ देखाउनुपर्छ होइन, त्यतिले बढ्ने हो। हजुरमा सबैले आश राखेर चाहिँ केही अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। सबैले अब चाहिँ हजुरले पनि अब थाकिसक्नु भएको छ कि कति चाहिँ बढाउने, कतिसम्म चाहिँ लाने कि, एक दिन बढ्छ फेरि अर्को दिन घटि नै हाल्छ।
प्रब्लम त्यहाँ भइरहेछ कि आज बढाइ पनि दियो भने मलाई पनि त्यो कन्फिडेन्स आइरहेको छैन कि भोलि त्यो स्टेबल भएर त्यहाँबाट फेरि माथि टेकेर लग्न सकिन्छ भन्ने एउटा कन्फिडेन्सको कमी चाहिँ भइरहेछ। किनभने आज बढाउँदा जति पैसा लाग्छ त्यो त लागि नै हाल्छ होइन, अनि भोलि फेरि त्यहाँबाट सुरु गर्दाखेरि यदि बढाउन सकेन भने गाह्रो पर्छ, यो पक्कै पनि हो होइन। र हजुरले जुन दुईटा कुरा छ यसमा, दुईटा, एउटा त किन्ने, एउटा नबेच्ने। अब किन्ने पैसा छैन भने कम्तीमा त्यो सेलिङ नराख्दा पनि त हुन्छ, तर त्यो पनि गर्न सकिएका छैन र गर्न नसक्दा अब बोलेर केही फाइदा पनि छैन। एउटा जुन हिसाबको हामीले एउटा कम्युनिटी डेभलप गर्न खोजिरहेको थियौँ, पहिला पनि एक दुईपल्ट ट्राई गरेको छु, तर एभ्री टाइम I failed. मलाई यस्तो लाग्छ हरेकपल्ट त्यो फेल हुँदाखेरि यो आएर यहाँ बोल्न त्यो 8-10 जना वा 10-20 जना जसले एकदम डाई हार्ट तरिकाले फलो गर्नुहुन्छ उनीहरूको लागि म लाइभ आएर कतै न कतै गलत गरिरहेको छु जस्तो लाग्न थाल्यो, जस्तो लाग्छ है। किनभने
हो दाइ, पक्कै यो कुरा चाहिँ पक्कै पनि राइट नै हो। हजुरले पनि अलि आफूले अलिक बढी नै गरिराख्नु भएको छ जस्तो लाग्छ क्या, चाहेको भन्दा पनि के। अब सबै एक्सपेक्टेसन हजुरमा राखेर मान्छेहरूले होइन, ल अब यसले बढाउँछ म किन्छु, अलिकति बढ्ने बित्तिकै म बेचिहाल्छु, हात खाली गर्छु अनि हेरेर बस्छु, जब घटाउँछ फेरि किन्छु। अब एक त त्यो भयो। अब अर्को कुरा सेयर मार्केटका नबुझेको मान्छेहरू, अब दाइले त बढ्छ भनेको थियो, ए बढ्छ होला नि भनिदिन्छ। अब त्यो हजुरले मात्र हजुरले केही गर्नै सक्नुहुन्न होइन, अब सबै कुरा हजुरमै डिपेन्डेन्ट हुन्छ कि यो मान्छेले भनेको थियो, अब भित्रभित्र अरूले के के गरेको हुन्छ मान्छेहरूलाई थाहा नै हुँदैन। अब अर्को कुरा के भनेको हजुरले पनि त बेच्नुपर्छ नि त होइन, किनेर मात्र त हुँदैन, त्यहाँ मिलाउनु पर्यो। हजुरसँग करोडौँ अर्बौँको ऊ त छैन लाइक होल सेयर मार्केट किन्नको लागि त, त्यो बुझिदिनु पर्यो क्या मान्छेहरूले। सबै हजुरमा खन्याउनु भन्दा पनि सबैजना मिलेर जाँदाखेरि चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। र जुन कम्युनिटी बनाउन खोजिरहेछौँ त्यो एउटा चाहिँ डिसिप्लिन कम्युनिटी चाहिँ हुनु पर्यो क्या, जुन चाहिँ मैले देख्दिनँ क्या यहाँ डिसिप्लिन भन्ने कुरा कसैमा चाहिँ मैले अहिले देखेको छुइनँ, त्यो बुझ्दाखेरि।
नमस्ते दाइ।
नमस्ते हजुर, सही कुरा बोल्नुभयो। पहिला त म धन्यवाद भन्छु है, जिजस लेख्नु भएको छ नाम। तर
दाइ यो जिजस भनेर चाहिँ यस्तो हो दाइ, यो चाहिँ खासमा चाहिँ तपाईँको जिजस होइन, मान्छेहरूले धेरै रङ इन्टरप्रिटेसन गर्छ होइन। म लाइक क्रिस्चियन होइन, यो चाहिँ जियस हो, यो चाहिँ तपाईँको ग्रिकको नाम हो यो चाहिँ होइन। यो यति क्लियर गर्नलाई मैले।
I know Greek नाम हो भन्ने कुरा त थाहा छ।
यो बिबिसीलाई ठिक लाउन मिल्दैन दिपेन्द्र सर, यसले त मार्केट त खतम बनायो त।
तर कसले?
बिबिसीले, विशाल बजारले।
हाम्रो कन्सर्नको कुरै छैन बिबिसी एक्चुअलमा होइन। अब त्यो त जसले चलाइरहेछ तिनीहरूको कन्सर्नको कुरा हो बेसिकली होइन। सो यसरी बुझ्नु पर्यो। र अर्को कुरा जिएस भनौँ कि जिजस भनौँ होइन, उहाँ भाइले एकदम सही कुरा भन्नु होइन, धेरै जस्तो फिल भयो मलाई कि मोरलेस जब हामी कन्सटेन्टली ट्राई गर्छौँ नि, कतै न कतै आएर ब्रेक थ्रु आउँछ।
सर।
मेरो पुरानो एक्सपिरियन्स यो हो। सो त्यो ब्रेक थ्रुको लागि वेट गरिरहेको छु। ब्रेक थ्रु आएपछि गर्छु, म गरिहाल्छु, मलाई जस्तो लाग्छ। मैले गरेको पनि छु विगतमा र गरिहाल्छु जस्तो लाग्छ है।
जिआइडिबिएल के छ सर अब?
राम्रो छ, सबै राम्रो छ त अहिले होइन, त्यसमा चिन्ताको विषय छ।
कति कति छुन्छ अब? 1500 हान्छ कि हान्दैन?
1500 मात्र त किन, अस्ति 2001 रुपियाँ त हानेर आएकै हो होइन, फेरि हान्छ, राइट खान्छौँ, 110% राइट छ, त्यो खाएर मजाले अगाडि बढ्न सकिन्छ है।
मसँग 565 किता छ कि त्यसको। अनि
चिन्ता नलिनुहोस्, बिर्सिदिनुहोस्, राइट नआउँदा त्यति हो है।
एनजी कहिले आउँछ राइट चाहिँ त्यसको अब?
1.5-2 महिनामा यो गभर्नर नियुक्ति भएको 1-1.5 महिनामा आइहाल्छ मलाई लाग्छ है।
अनि अहिले एनजिपिएलको कस्तो छ अब त्यसको?
मलाई आइडिया छैन, तपाईँलाई थाहा नै छ।
हजुरले तर हाइड्रो पावर हेर्नुभएको छैन नि अहिले?
कसरी हेर्ने, यता यता नै सकिरहेको छैन होइन। कतिले भन्छ फन्ड सिद्धियो, कतिले भन्छ के भयो, कतिले के भयो भनेर भन्छन् होइन। तर कुरा के हो भने फन्डलाई पनि त्यो हिसाबले हामीले गर्नुपर्छ जुन हिसाबले त्यसले रिजल्ट दियोस् है, मलाई त्यस्तो लाग्छ
हजुर। उम्,
है।
हुन्छ सर।
हस्
दिपेन सर,
हजुर।
मोड साथीहरूले यति रिजेक्ट गर्नुभयो कि सोध्छु भनेको क्वेसनै बिर्सेँ मैले। माथि आउनलाई। सुन्नु सर, यो जसरी यो अब पहिला हामीले अस्ति 3000 पुग्दाखेरि केक काट्ने कुरा थियो, केक कट्छ। अब यतापट्टि अब एमालेको सरकार पनि अब कति महिना छ, धेरै छैन होला। अब त्यसपछि काङ्ग्रेस सरकार आउँछ, त्योभन्दा अगाडि केक काट्ने कुरा छ। एमाले आबद्ध ब्रोकरहरू धेरै छन् होइन। अब यिनीहरूले अब यस्तो हुन्छ नि त, अब यत्तिकै पनि हामीसँग सिडी रेसियो चाहिँ 479 पुगेको छ होइन। अब पैसाको लिक्विडिटी फाल्छ ब्याङ्कसँग त होइन। यही कुरा चाहिँ अब ब्रोकरहरूले चाहिँ लिक्विडिटी म्यानेज गरेर चाहिँ मार्केटलाई बुम गराउने कन्डिसन कतिको छ सर?
अलिकति टाइम लाग्छ साथी,
त्यही त।
अलिकति टाइम। एउटा न्युज पढिरहेको छु, एक सेकेन्ड है। मेसिन खरिदमा भएको 40 करोड 75 लाख व्यक्ति भ्रष्टाचारको विशेष अदालतले सुरक्षण मन्त्र केन्द्रका पूर्व दोषी ठहर गर्दै 2 वर्ष कैद 13। हजुर भन्नुहोस् नि सर।
अनि दिपेन सर, एउटा कुरा अझै, यो जसरी अस्ति नै हजुरको त्यो केआरबिएलको लिस्टको नामै आएको थियो नि सर, यो यति यति अग्रवाल परिवारले यति होल्ड गरेर यताउति गरेर भने जसरी निकाले नि, जसरी लिस्ट निकाले नि गऱ्यो भनेर हजुर पनि फस्नु त फस्नु भएको छ होइन त्यसमा। तर जसरी अब अहिले बढेका स्क्रिप्टहरू नाम त भन्दिनँ होइन, तिन चारवटा अघि मैले भनेको पनि थिएँ, त्यो स्क्रिप्टहरूमा पनि त मान्छे त फस्छन्, पब्लिक त फस्ने स्योर हो, 100% हो। अब त्यति बेला पनि हामीले पनि त्यसको अब 10 किताब भने लिस्ट निकाल्न मिलिहाल्छ। त्यो लिस्ट निकालेर पब्लिक गऱ्यौँ भने के हुन्छ त? मान्छे फस्छ नि त। ए मतलब
मलाई त्यस्तो नेगेटिभ कामतिर मलाई मेरो इनर्जी लगाउनु छैन होइन।
हजुर होइन सर, मैले त्यस्तो भन्न खोजेको होइन, यति भन्दा पनि हजुर
मैले मात्र थाहा छ भने एउटा कम्पनीले अर्को कम्पनी, अर्को कम्पनीले अर्को कम्पनीको किनेको हामीले यदि सेयर होल्डर लिस्ट निकाल्न सक्यो भने थाहा भइहाल्छ।
हजुर।
त्यसबाट तपाईँहरूलाई थाहा हुन्छ जुन रेटहरू चलेको छ त्यो जस्टिफाइड छैन।
अनि दिपेन सर, यो चाहिँ अनि लिगल त छैन होला सर, त्यस्तो गर्न पाइन्छ त नेपालमा?
धेरै कुरा गर्न पाइँदैन यार, तर गर्छ नि त, के भन्ने अब। धेरै कुरा त यति यस्ता यस्ता कुराहरू छन्, मलाई थाहा छ, तर म यहाँ बोल्न पनि सक्दिनँ सोसियल मिडियामा।
अनि
यस्ता पनि छन्, के भन्ने अब,
त्यही त, विरोध
अप्ठ्यारो छ।
त्यही त सर।
अब म बिजनेसम्यान भएँ, बिजनेसम्यान भएपछि मैले कतिका कुराहरू बिजनेस सिक्रेट्सहरू बोल्न पनि सक्दिनँ, के गर्ने, उपाय छैन। ल अरू कसैको केही छ भने राखिहालौँ है।
ल घिसिङजी राखौँ है।
नमस्ते दाइ।
नमस्ते हजुर।
सुत्नु अब सुत्नु।
भाइ, यो तपाईँले पहिला एक दुई महिना अगाडि भन्नुभएको थियो नि, यो के अरे डबल भएपछि बेच्ने भन्ने फर्मुला के छ अहिलेसम्म त्यही स्टिक हो त हामी सर?
स्टिक त छँदैछौँ नि, स्टिक नहुने कुरै भएन है साथी, तर समय लाग्न सक्छ अलिकति, त्यति हो।
सर अनि सर यो मलाई चाहिँ पर्सनली लागेको क्वेसन है, तपाईँले नराम्रो चाहिँ नमान्नु होला। यो अर्को जिएसले नै अघि भनिराख्नु भएको थियो क्या, के अरे अब हामीले बेचेर नै सिन्धु नबढेको भनेर।
हजुर।
अनि तर जुनै स्टकमा चाहिँ तपाईँको अब ट्रेडर त भइहाल्छ, किनबेच त भइहाल्छ, र अनि अपरेटरले नै नखाइदिएपछि त कुनै स्टक पनि बढ्दैन नि त, होइन र सर?
हजुर, अपरेटरको पनि एउटा सीमा हुन्छ नि मेरो साथी। तपाईँ मसँग
त्यही त सर, अब त्यो चाहिँ मलाई चाहिँ के लागेको भन्दाखेरि तपाईँले केही कुरा चाहिँ अब होल्डमा अब हुन्छ नि, अब तपाईँको अब प्लानिङ होला के होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यसमै नबढेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर त्यस्तो केही पनि होइन, तर यसमा अलिकति के छ भने मलाई यस्तो लाग्छ, जुन लेभललाई सस्टेन गराउन सक्दैन त्यो लेभल चाहिँ पुर्याउनु हुँदैन जस्तो लाग्छ, त्यो पक्कै हो। तर मेरो प्लानिङ भन्दा पनि होइन, यो जुन continuous supply without any reason कि त दिँदा पनि दिँदैनन्, माथि जान पनि दिँदैनन्, जुन गरिरहेछन् नि त्यसले बजार चाहिँ, बजारको के हो मलाई थाहा छैन, बजार त्यसै सधैँ घट्छ होइन, तर हाम्रो स्क्रिप्टहरूमा अप्ठ्यारो चाहिँ भएको छ, अप्ठ्यारो चाहिँ मैले मानेको छु है। अब अपरेटरले नखाएपछि अपरेटर अनलिमिटेड फन्ड हुनु पऱ्यो नि।
तर अनि तर तपाईँ त अब हामीले त होइन, अब हामीले त तपाईँलाई हामीले त बुझिरहेको तपाईँसित त अब बाईमा पनि 29 लाख जति देखाइरहेको हुन्छ नि त। अब तपाईँको त अब अपरेटरले त 20,000 30,000 किता त खासै के होइन जस्तो लाग्छ, तर तपाईँले नै अपरेटरले नै नखाएपछि त हामी जस्तो ट्रेडरहरूले होल्ड गरे पनि अब मान्छे प्रायः बेच्ने त आइरहन्छ नि, होइन र सर?
होइन त्यही त, अब कन्टिन्युस जसरी मान्नुहोस्,
तर अब होला यो तपाईँको प्लान होला अब केही कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ, I think so. तपाईँलाई अब यो 20,000 30,000 त खासै किता नै होइन पहिला भन्नुभएको थियो तपाईँले, हुन पनि हो 20-30 हजार 50,000 तपाईँले खासै के होइन नि त कुनै स्टकमा पनि।
हजुरले कुरै बुझ्नु भएन कि सर, मेरो कुरा सुन्नुहोस्।
अब
20-30 हजार भनेको ठुलो कुरा होइन कि, 20-30 हजार त खाएर सकाउन सकिन्छ।
भन्नुहोस् भन्नुहोस्।
20-30 हजार पछि त्यो लेभल जहाँ पुगिन्छ त्यहाँ होल्ड पनि त गर्नु पर्यो नि, मैले भन्न खोजेको बुझ्नुभयो हजुरले कुरा? अब मान्छेहरू अहिले आएर 960-70 बेच्न खोज्दैनन्, तपाईँले ध्यान दिनुभएको छ? अस्ति के थियो अवस्था? अनि त्यो लेभल ड्राई गर्दै माथि गयो भने सजिलो हुन्छ नि, होइन?
हो, त्यो त सजिलो हुन्छ पक्का पनि।
त्यो बुझ्नुहोस् नि हजुर। अब मैले आज मान्नुहोस्, आज नै सर्किट पनि खोलेको थिएँ, सर्किट लगाउन पनि सजिलो थियो, तर अन्तिममा त्यहाँ के कुरा भयो भने अहिले पनि 20-25 हजार किता अझै यो लेभलमा खान सकिन्छ भने why not, छोडिदिउँ, किन महँगोमा त मलाई नै खानु छ, मलाई थाहा छ भने सस्तोमा पनि त मैले खानुपर्छ नि भन्ने कुरा भयो कि। नत्र आज रेन्ज खोलेर किन बस्थ्यो र? कुन चाहिँ बेचेको छु र मैले आज बेचेको छु र होइन? मैले कन्टिन्युस अहिले एक हप्तादेखि, विगत एक हप्तादेखि खाइरहेको छु कन्टिन्युस। एनएमआइसीमा भोलि सप्लाई आइहाल्छ जस्तो लाग्छ मलाई, भोलिको सप्लाई सिधा हुन्छ जस्तो लाग्छ है।
दादा, हेलो दादा, मेरो एउटा प्रश्न थियो हजुरलाई।
हजुर भन्नुहोस् न।
अहिले यो रिभर फल 1500बाट 500मा झर्दा हजुर के छ यसमा भनाइ?
यो 300 र 200 सम्म पनि आउन सक्छ। रिभर फलको एक महिनापछि प्रमोटर सेयर खुल्दैछ, तपाईँसँग छ भने बेचिहाल्नु होला, तपाईँलाई फाइदा हुन्छ है। अरू भन्नुहोस्।
दादा, अनि यसमा फसेको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न।
हाम्रो विरोध गर्नेले यिनीहरूको विरोध चाहिँ किन गरेन दादा?
जे गरोस्, विरोध म यिनीहरूलाई कसैलाई पनि विरोध गर्न म आउँदिनँ सोसियल मिडियामा, तर कसैले हाम्रो बारेमा नराम्रो बोलेको छ भने त्यसलाई जवाफ चाहिँ दिन्छु। मैले कुनै स्क्रिप्टको विरोध गर्न कहिले पनि बसेको छैन र कहिले पनि बस्दिनँ। मार्केट हो, लिस्टिङ हुनभन्दा अगाडि विरोध गर्न सकिन्छ, लिस्टिङ पछि चाहिँ विरोध गर्दिनँ। मार्केट हो, सबैले आउनु भएको छ, सबैको राम्रो गर्न सक्छौँ भने, भलो गर्न सक्दिनौँ भने कु भलो त नगरौँ कसैको।
अनि हाम्रो पोहोर 5000 कहिले पुग्छ?
5000 होइन, दसैँ हजार पुग्छ, पर्खिनुहोस् हजुर मजाले।
अनि यो मान्छेले रिजर्भमा धेरै पैसा राखेछ हो।
कसले?
पोरबेलले।
हो छ हजुर, छ पैसा। राइट पनि आउँछ तपाईँको, राम्रो
यसको आयो भने इपिएस धेरै माथि आउँछ होला है।
आउँछ, राम्रै आउँछ, फोर्थ क्वार्टरमा राम्रै आउँछ।
किनेर राख्दा हुन्छ दादा हामीले यो?
हुन्छ हजुर। अरू साथीहरू पनि बोल्दै जाऊँ, बोल्दै जाऊँ। अब यति नै है, अरू गेस्टहरू नलिनु होला है मोड साथीहरू।
जय सियाराम दाइ।
जय श्रीराम।
आज अनि आइपिएल हेर्नु भएन दाइले?
पानी परिरहेछ हजुर,
एसआरएचले जित्ने नै होला होइन?
जित्ने नै होला।